अर्घाखाँची मिडिया हाउस प्रालीद्वारा सञ्चालित नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com मार्फत हामीहरूले यति बेला पाणिनी गाउँपालिकामा आयोजित देउसी भैलो कार्यक्रमको एउटा प्रत्यक्ष प्रसारण गर्न गइरहेका छौँ र डिआरजी सुमन फ्यान्स क्लब मार्फत आयोजना गरिएको देउसी भैलो कार्यक्रमका लागि यति बेला पृष्ठभूमिमा देख्न सकिन्छ झुमादेवी नमुना युवा क्लब पाणिनी गाउँपालिका वार्ड नम्बर 5 काफलबुट्टा, त्यसै गरी राधाकृष्ण युवा क्लब पाणिनी गाउँपालिका वार्ड नम्बर 5 अमाजाको टिम पृष्ठभूमिमा देख्न सकिन्छ। त्यसै गरी पाणिनी स्पोर्ट एकाडेमी, पाणिनी पत्रकार एसोसिएसन, पाणिनी पर्यटन समाज, पाणिनी कलाकार समाज लगायतको टिम जमघट भएर यहाँनिर एउटा भैलो कार्यक्रमलाई औपचारिक रूपमा बनाइएको छ र यो कार्यक्रम कस्तो भइराखेको छ यसको बारेमा म यो रिपोर्ट यहाँबाट सुरु गर्न चाहन्छु।
मानवीयता, निष्पक्षता र पत्रकारितालाई मुख्य नारा बनाएर पाणिनीमा हामीहरूले यति बेला एउटा विशेष भैलो कार्यक्रमको लागि आयोजना गरेका छौँ। अर्घाखाँची जिल्लाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र पाणिनी गाउँपालिकाको भैलो कार्यक्रमलाई हामीले अर्घाखाँची.com मार्फत प्रत्यक्ष प्रसारणको तयारी गरिराखेका छौँ र यस कार्यक्रममा पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदान काफलबुट्टाको झुमादेवी नमुना युवा क्लब र पाणिनी गाउँपालिका वार्ड नम्बर 5 अमाजाको राधाकृष्ण युवा क्लबको भैलो टिम यहाँनिर तयार भइरहेको जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। यो कार्यक्रमलाई हामीले धेरै पृष्ठभूमि बाँधेर लामो नबनाइकन हामीले पाणिनीमा भैलो कार्यक्रम र युवाहरूलाई जागृत गराउने कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेर काम गरिरहेका टिमहरूलाई हामीले औपचारिक अतिथिकै आसन ग्रहण गराउने कार्यक्रममा छौँ र हामीले आसन ग्रहणको कार्यक्रमलाई धेरै ठुलो नबनाइकन हामी सामान्य रूपमा जानेछौँ र यो कार्यक्रमलाई सञ्चालन गर्न म स्वतन्त्र पत्रकार अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख र विशेष गरेर यो डिआरजी सुमन फ्यान्स क्लबकै सिइओको रूपमा म यहाँनिर उपस्थित भएको छु र यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नका लागि कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि डिआरजी सुमन फ्यान्स क्लबका महासचिव मिलन न्यौपानेज्यूलाई अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पाणिनीमा भैलो खेलेर पाणिनीका लागि अत्यन्तै आवश्यक रहेको चिज तत्कालीन अवस्थामा परिपूर्ति गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने संस्था पाणिनी पर्यटन समाज अर्घाखाँचीका अध्यक्ष झबिन सुनामज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसैगरी पाणिनीको युवाहरूलाई खेल क्षेत्रमा प्रोत्साहन गर्दै लुकेका प्रतिभालाई खेल मैदानसम्म ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने संस्था पाणिनी स्पोर्ट एकाडेमीका अध्यक्ष श्री भरत पुन्जीलाई यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी पाणिनीमा पत्रकारिता मार्फत काम गर्दै गर्दा पाणिनीका पत्रकारहरूको ससम्मान र पाणिनीका पत्रकारहरूको प्रवर्धनका लागि काम गर्दै गरेको संस्था पाणिनी पत्रकार एसोसिएसनका अध्यक्ष श्री प्रकाश प्युठानीज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी अगाडि आइदिनु होला प्रकाश सर। प्रकाश प्युठानी पाणिनी जर्नलिस्ट एसोसिएसनका अध्यक्ष हुनुहुन्छ, जो पाणिनीका पत्रकारहरूका लागि उहाँ कोसेढुङ्गा साबित हुनुहुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। र पाणिनी कलाकार समाजको अध्यक्ष म डिआर सुमनमा आफै यहाँ भएको कारणले गर्दा म आफै पनि यस कार्यक्रमको सञ्चालक भएको जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमका अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म पाणिनी पर्यटन समाजका सदस्य पुष्कर घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाणिनी पर्यटन समाजका सदस्य बाबुराम भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाणिनी पर्यटन समाजका सल्लाहकार बसन्त केसीज्यूलाई अनुरोध गर्न चाहन्छु। र यस पाणिनी स्पोर्ट एकाडेमीका सचिव लक्ष्मण गौतमज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाणिनी स्पोर्ट एकाडेमीका प्रवक्ता सागर घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र डिआरजी सुमन फ्यान्स क्लबका सचिवालय सचिव नेत्र बहादुर नेपालीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी डिआरजी सुमन फ्यान्स क्लबका सदस्य मणि चन्द्रमणि भट्टराईज्यूलाई आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी डिआरजी सुमन फ्यान्स क्लबका सचिवालय सदस्य श्री श्यामलाल पौडेलजीलाई अतिथिको आसन ग्रहण गर्न चाहन्छु। र हामीले अब यो कार्यक्रमलाई साथ अब भैलीतर्फ लान चाहन्छौँ।
पाणिनी गाउँपालिकाको वार्ड नम्बर 5 जुन चाहिँ यस क्षेत्रकै सबैभन्दा लामो वडा भनेर चिनिन्छ 5 नम्बर वडा र मध्यबिन्दुमा रहेको झुमादेवी नमुना युवा क्लब र साथमा रहेको राधाकृष्ण युवा क्लब बिचको भैलो यहाँनिर चाहिँ पृष्ठभूमिमा सुरु भएको छ। र पाणिनी स्पोर्ट एकाडेमीका अध्यक्ष भरत पुन, पाणिनी पर्यटन समाजका अध्यक्ष रविन सुनाम, पाणिनी पत्रकार समाजका अध्यक्ष प्रकाश प्यौठानी, पाणिनी कलाकार समाजका अध्यक्ष दिल्लीराज घिमिरे, त्यसै गरी पाणिनी स्पोर्ट एकाडेमीका सचिव लक्ष्मण गौतम, त्यसै गरी पाणिनी स्पोर्ट एकाडेमीकै प्रवक्ता सागर घिमिरे, त्यसै गरी पाणिनी पर्यटन समाजका सल्लाहकार बसन्त केसी, पाणिनी पर्यटन समाजका सदस्य बाबुराम भट्टराई, पाणिनी पर्यटन समाजका सदस्य पुष्कर घिमिरे लगायत डिआरजी सुमन फ्यान्स क्लबका महासचिव मिलन नेउपाने, डिआरजी सुमन फ्यान्स क्लबका सचिवालय सदस्य चन्द्रमणि भट्टराई, त्यसै गरी डिआरजी सुमन फ्यान्स क्लबका सदस्य श्यामलाल पौडेल र डिआरजी सुमन फ्यान्स क्लबका सचिवालय सदस्य नेत्रबहादुर नेपाली सहितको टिम यहाँनिर चाहिँ तयार भएको छ। र यो भैलो हामीले यहाँबाट सुरु गर्दैछौँ र यो भैलोको लागि हामीसँग रकम आइसकेको छ। यो सहयोग गर्न दाताहरूलाई यो रकम चाहिँ म पछि घोषणा गर्नेछु। र यो टिमले यस्तो भैलो खेल्नेछ कि पाणिनी गाउँपालिकाकै ऐतिहासिक भैलो खेल्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। र यो भैलोलाई सुरु गर्नका लागि म झुमादेवी नमुना युवा क्लबका अध्यक्ष देवबहादुर जोशीजीलाई अनुरोध गर्न चाहन्छु।
छिट्टै भैलो सुरु हुन गइरहेको छ। हामी अर्घाखाँची.कमबाट प्रत्यक्ष प्रसारणमा छौँ। देश विदेश जहाँ पनि हुनुहुन्छ हेरेर रमाउनु होला।
मादलका साथीहरू अगाडि आउँदै हुनुहुन्छ र म वाद्यवादनमा बाँसुरी लिएर चाहिँ अगाडि जाँदैछु र
हामी सँगै पाणिनी गाउँपालिका वडा नम्बर 7मा 5बाट चलिरहेको यो भैलो डिआरजी सुमन फ्यान्स क्लबमा राधाकृष्ण युवा क्लब र झुमादेवी नमुना युवा क्लब दुईवटा भैलोको समग्र एउटा भैलो हामी यहाँबाट तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ।
मादलका साथीहरू अगाडि आउँदै हुनुहुन्छ। सबैले ताली बजाइदिनु होला, रमाइलो गरिदिनु होला, नजिक नजिक आइदिनु होला। तपाईँ
अर्घाखाँची.कम च्यानल कतै नजानु होला।
यतैपट्टि आइदिनु सर, किनकि यसलाई चाहिँ तपाईँले यसलाई आउनु मिल्छ। ल गो, ठ्याक्क एकै ठाउँ उभिनु होला है। ल सुरु सर, देव सर सुरु गर्न सक्नुहुन्छ है।
51 जना लाइभ हेर्नु।
यसलाई आफ्नोतिर क्यामेरा सेटअप गर्नुहोस् है अलि। अब तपाईँले हेर्नुहोस् है कता कता गएर पर्छ, किनभने पुरै आउनु पऱ्यो।
अर्घाखाँचीको पाणिनी गाउँपालिकाबाट हजुर, अर्घाखाँचीको पाणिनी गाउँपालिका हजुर। मिलाएर यता तपाईँले अर्घाखाँचीको पाणिनीमा चलिरहेको भैलो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अर्घाखाँची.कमबाट प्रत्यक्ष प्रसारण खिचिरहेका छौँ हजुर। हाम्रो पाणिनी गाउँपालिकामा हस् हस्, चोकतिरको भैलो पनि बाँसुरी दामी छ भन्नुभएको छ, धन्यवाद सर, धन्यवाद। चोकतिरको भैलो लाइभ भिडियो एकदमै एकदमै चोकतिर पनि हुनेछ, अवश्य हुनेछ।
अब हामी कार्यक्रमको अन्तिमतिर गइसकेका छौँ र कार्यक्रमलाई यति बेला हामीहरू यहाँनिर चाहिँ समापन गर्न चाहन्छौँ र देउसी भैलो कार्यक्रममा प्रत्यक्ष रूपमा सहयोग गर्न चाहनुहुने व्यक्तिहरूले हामीलाई सहयोग गर्न पनि सक्नुहुन्छ, किनकि यो नितान्त सामाजिक सेवाका लागि हामीले यो भैलो खेलेका छौँ। र यो क्लब र यही टिमले नै यसभन्दा पहिला वीरबहादुर नेपाली मृगौला पीडित हुँदै गर्दा उपचार गरेको थियो, उपचार खर्च जुटाएको थियो र एउटा दुर्भाग्य भनौँ यसै ठाउँमा आउँदै गर्दा 12 वर्षीय बालक वीरबहादुर नेपालीको अन्तिम सास फेर्ने काम भएको थियो र त्यसै ठाउँमा यो प्रतीक्षालय निर्माण भएको छ र उहाँका बुबा जो नेत्रबहादुर नेपालीले आफ्नै पहलमा यहाँनिर एउटा प्रतीक्षालयको लागि कार्यक्रम गर्नुभयो र कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीहरूले यी दुईवटा क्लबलाई आज यहाँ किन बोलायौँ भन्दा प्रत्यक्ष रूपमा वीरबहादुर नेपाली जीवित रहँदै गर्दा पनि भैलो खेलेर नै घर घरमा पुगेर सहयोग उठाएर नै ती पीडितहरूलाई त्यो पीडितलाई चाहिँ सहयोग गरेको थियो।
एउटा पाचक शाहको भिडियो पर्छ भने एकदम हेरेर।
नेत्रबहादुर नेपालीज्यूलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु।
वीरबहादुर नेपालीको मम्मी हुनुहुन्छ भने यहाँ अगाडि आइदिनु होला, अनि उहाँको भाइ हुनुहुन्छ होला सायद, उहाँ पनि अगाडि आइदिनु होला।
एकछिन आउनुहोस्।
र यो अहिले हामी चाहिँ यो भैलो खेलेर हामीलाई एउटा रकम जम्मा भएको छ, 4200 रुपियाँ जम्मा भएको छ। यो राधाकृष्ण युवा क्लब र झुमादेवी नमुना युवा क्लबका दुवैजना अध्यक्षज्यूलाई पनि म थोरै अगाडि आउन चाहन्छु। र हामीहरू धेरै सहयोग गर्नका लागि र सहयोग जुटाउनका लागि भैलो खेल्नुको उद्देश्य आज नभएर आज चाहिँ नितान्त तरिकाले डिआरजी सुमन फ्यान्स क्लबसँग जोडिएर डिआरजी सुमनका शुभचिन्तकहरूको टिमलाई यस वर्ष चाहिँ भैलो खेल्न चाहिँ पाइएन है भन्ने कुरा नहोस् र त्यसभित्रमा को सम्पन्न को विपन्न को सुखी या को दुखी भन्ने नभएर सबैका लागि नै एउटै हो भन्ने कुरामा हामी लागेका छौँ। र अर्घाखाँची डटकम मार्फत पनि हामी सहयोगको अभियान कामहरू गरिरहेका छौँ। र मलाई सबैभन्दा खुसी लागेको छ पाणिनी पर्यटन समाजका अध्यक्ष जबिन सुनामजीले हामीलाई साथ दिनुभयो, पाणिनी स्पोर्ट एकाडेमीका अध्यक्ष भरत पुनज्यूले हामीलाई साथ दिनुभयो, त्यसै गरी पाणिनी पत्रकार समाजका अध्यक्ष प्रकाश प्युठानीज्यूले हामीलाई साथ दिनुभयो र पाणिनी पर्यटन समाज, पत्रकार समाज, कलाकार समाज, स्पोर्ट एकाडेमी लगायतको टिमले आगामी दिनमा पनि यस्ता कामहरू गर्नेछ भन्ने कुरामा हामीहरू तपाईँलाई आश्वासन गराउँदै यतिन्जेल जो जो आएर यहाँ कार्यक्रममा सहयोग गर्नुभयो, विशेष गरेर म सबैको नाम लिन भ्याउला कि नभ्याउला, तर म विशेष गरेर पाणिनी पर्यटन समाजका नामहरू लिँदै गर्दा अध्यक्षको नाम लिएँ मैले, अनि स्पोर्ट एकाडेमीको पनि अध्यक्ष लिएँ, अनि कलाकार र पत्रकारको पनि अध्यक्ष लिएँ, किनकि मैले सबैलाई लिँदै गर्दा यहाँनिर कसैको छुट्यो भने मन दुख्न सक्छ। र अर्घाखाँची डटकम मार्फत हामीले तपाईँले चाहनुभयो भने यस टिम मार्फत हामीले विविध ठाउँमा भैलो खेलाउनेछौँ र तपाईँले पक्कै पनि त्यो ठाउँको सहयोग गर्नुहुनेछ भन्ने आशा गर्छौँ। र देव सर, दुई शब्द भनिदिन अनुरोध गर्न चाहन्छु मैले।
नमस्कार, म झुमादेवी नमुना युवा क्लबको अध्यक्ष देवबहादुर जीसी। आजको भैली कार्यक्रमको प्रमुख उद्देश्य भनेको त हाम्रो वर्षौँदेखि चलिआएको परम्परा रीतिरिवाजलाई जोगाउनु नै थियो। साथै केही वर्ष अघि हाम्रो वीरबहादुर नेपाली, 12 वर्षीय वीरबहादुर नेपाली जो दुवै मृगौला पीडित भई उपचारको क्रममा उनको निधन भएको थियो। उनको उपचारको क्रममा हाम्रो यस श्री झुमादेवी नमुना युवा क्लबले पनि भैली कार्यक्रमबाटै केही रकम सहयोग गरेको थियो। अन्त्यत उनलाई हामीले बचाउन सकेनौँ। यो एकदमै दुःखद कुरा भए तापनि हाम्रो सहयोगले भाइले केही दिनसम्म केही रातहरू बढी कटाउन पाए, यसैमा खुसीको कुरा हो। भोलि बिहान वीरबहादुर नेपाली जस्ता अन्य धेरै वीरबहादुर नेपालीसँग हाम्रो नाम जोड्ने हाम्रो चाहना हो। हजुरहरूको साथ सपोर्ट रहेमा हामी पक्कै पनि अझै धेरै अगाडि बढ्नेछौँ भन्दै मेरा दुई चार शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
र धन्यवाद देवबहादुरजी, जो वास्तवमै पीडितका लागि सहयोग गर्न अत्यन्तै खुसी मन भएर पैसा उठाएर डिआरजी सर तपाईँ आएर हस्तान्तरण गरिदिनु पर्यो भनेर चाहिँ मलाई आग्रह गरेर त्यो उहाँहरूकै आफ्नो कार्यक्षेत्र विशेष गरेर चाहिँ काफलबुट्टामा मलाई बोलाएर सहयोग गर्न वातावरण दिनुभएको थियो। र त्यसै गरी राधाकृष्ण युवा क्लबका कोषाध्यक्ष जनक घिमिरेज्यूलाई आफ्नो क्लबको तर्फबाट थोरै भनाइराखिदिन अनुरोध गर्न चाहन्छु। जनक घिमिरेज्यू थोरै अगाडि आइदिनु होला।
छैन त गएपछि
को हुन्छ जनक? त्यसै गरी मलाई राधाकृष्ण युवा क्लबका अध्यक्ष दिनेश नेउपानेज्यूलाई भनाइराखिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार, डिआरजी सुमन फ्यान्स क्लब तथा राधाकृष्ण युवा क्लब अनि झुमादेवी नमुना बाल क्लब युवा क्लब, हामी विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हाम्रो यस ठाउँमा देउसी भैलो कार्यक्रमको आयोजना गर्नुभएको यो डिआरजी फ्यान्स क्लबले, अनि हामी यो सबै आएर कार्यक्रम गऱ्यौँ। अनि पहिला हामीले वीरबहादुर नेपालीलाई झुमादेवी नमुना बाल क्लबले जस्तै गरी हामीले पनि सहयोग गरेका थियौँ र आगामी दिनहरूमा पनि वीरबहादुर नेपाली जस्तै अरू जो कोही भए पनि हामी सहयोग गर्नेछौँ र सहयोग गर्छौँ।
धन्यवाद उहाँलाई पनि। र यसै ठाउँमा कार्यक्रम आयोजना गऱ्यौँ र यो कार्यक्रम यो ठाउँ के हो अथवा कस्तो अवस्थामा यो ठाउँलाई चुज गरियो भन्ने विषयमा थोरै भनाइ राखिदिनु हुनलाई म वीरबहादुर नेपालीका बुवा नेत्रबहादुर नेपाली अनुरोध गर्न चाहन्छु। यो ब्यानर थोरै अगाडि ल्याइदिनु होला।
नमस्कार, मेरो नेत्रबहादुर नेपाली, म डिआरजी फ्यान्स क्लबको सदस्यता पनि हो। र यो ठाउँमा जस्तै पहिल्यै यो ठाउँ एकदम सुनसान पनि थियो।
र अहिले आएर यहाँ एउटा मेरो छोराको नाममा प्रतीक्षालय बनाएको थिएँ र त्यसमा एउटा चाहिँ दुई चारजना जम्मा हौँ भनेर मैले बोलाएको थिएँ। सबै आउनुभयो, मलाई धेरै खुसी लाग्यो। यस प्रतीक्षालयमा यस्तो रमाइलो होला भनिएको थिएन, तर भनेभन्दा पनि अझै बढी भयो यहाँ। र आगामी दिनहरूमा यस्तै पीडितहरू कोही हुनसक्छ। मैदान गाविसमा पनि कागजहरू फालिएको थियो र पढेनामा पनि कागजहरू फालिएका थिए मेरा। त्यसपछि गएर धम्कीहरू बढी भएको थियो। यो कहिले पनि नहोस्, आफ्नो वडामा आफ्नो गाउँमा सबैले सम्झाउनु होला। र पीडित तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु र अरू कोही पनि हुन सक्छ। र यस पीडितलाई हामीले गर्ने हो भनेर हामी डिआरजी फ्रेन्ड्स क्लब जोडिएर आज यो नाचगान गर्ने खुसी, अनि हिजो दुखीमा थियौँ, आज थोरै केही खुसीमा पनि छौँ। र यसै कारणले हामीले यहाँ एउटा कार्यक्रम राखेका थियौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। र अब हामीलाई यो सहयोग राशि आएको छ। सहयोग राशि मैले चाहिँ एकचोटि पढेर सुनाउन चाहन्छु। पाणिनी पर्यटन समाजको तर्फबाट 2100 रुपियाँ हामीसँग प्राप्त भएको छ र त्यसै गरी पाणिनी स्पोर्ट एकाडेमीद्वारा 2100 प्राप्त भएको छ र त्यसै गरी डिआरजी सुमन फ्यान्स क्लबका महासचिव मिलन नेउपानेज्यू जो आफैमा मोडल पनि हुनुहुन्छ, उहाँको एल्बमहरू दुईवटा सुटिङ सकिसकेको छ र बाँकी रहेका एल्बमहरू सुटिङको प्रक्रियामा छ, एकपल्ट हेर्नु पनि होला तपाईँहरूले। र उहाँबाट पनि हामीलाई 500 रुपियाँ आएको छ र जम्मा गरेर हामीसँग 4700 रुपियाँ यहाँ रकम आएको छ। यो रकम लिइदिनु हुनका लागि हजुर
डिआरजी सर, अर्घाखाँची.कमबाट 500 रुपियाँ भनिदिनुहोस् त।
अर्घाखाँची.कमबाट विशेष गरेर अर्घाखाँची.कम पाणिनी डेस्क प्रमुख प्राविधिक प्रमुख हुनुहुन्छ र पाणिनी पत्रकार एसोसिएसनका अध्यक्ष प्रकाश प्युठानीद्वारा पनि 500 रुपियाँ यहाँनिर आएको छ र त्यति गर्दै गर्दा हामीसँग 5200 रकम आएको छ। त्यसै गरी हामीसँग रकम आउने क्रम जारी नै छ। यो रकम यति बेला डिआरजी सुमन फ्यान्स क्लबका सचिवालय सदस्य श्यामलाल पौडेलज्यूबाट हामीसँग रकम 500 प्राप्त भएको छ। विशेष गरेर पाणिनीमा उहाँको उमेश फरिसिंह बाडुङ्गामा रहेको छ भने पाणिनीमा रहेको श्यामलाल केसी तथा मौरीपालन फर्म भाटिबाङकोटमा रहेको जुन एउटा फर्म छ त्यो उहाँको तर्फबाट 500 जम्मा भएको छ र रकम आउने क्रम जारी नै छ र हामीले चाहिँ यसको डाटा चाहिँ हामीले पछि लिनेछौँ। र यति भन्दै आजको कार्यक्रम विधिवत रूपमा समापन गर्नुभन्दा पहिला आफ्नो थोरै भनाइ राखिदिनु हुनका लागि र कार्यक्रमलाई समापनतर्फ लगिदिन हुनका लागि आजका फेरि पनि मैले जोडेँ यस कार्यक्रमका प्रमुख आकर्षकको रूपमा लिन्छु झमेल सरलाई चाहिँ म थोरै आग्रह गर्न चाहन्छु, थोरै भनाइ राखिदिनु होला, किनकि हामीसँग प्राप्त रकम र साथमै यो समाज सेवासँग जोडिएर काम गर्नुभएको छ, हामी के आग्रह गर्न चाहन्छौँ।
धन्यवाद छ। यो देउसी भैलोको नाताले तपाईँ हामी सबै जुटेका छौँ। यो मेलो मेसो मिलाइदिने डिआरजी फ्रेन्ड्स क्लबलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यसै गरी दुईटा युवा क्लबले हामीलाई देउसी भैलो मार्फत पहिलो पटक यसपालिको देउसी भैलो मैदान पाणिनी गाउँपालिकाको वडा नम्बर 5 को मैदानमा अहिले हामी खेल्न पायौँ, हेर्न पायौँ, उहाँलाई थोरै भए पनि सहयोग गर्न पायौँ। यसको लागि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यसै गरी पर्यटन समाज, स्पोर्ट्स एकाडेमी पाणिनीका दुईटा धरोहर हुन्। यसले पाणिनीको मुहार फेर्नको लागि हामीले अभियान चलाएका छौँ। चाहे हामी खेलकुदको माध्यमबाट होस्, चाहे हामी पर्यटकीय गन्तव्यको खोजी र प्रचारको अभियानमा हौँ, हामी सँगै छौँ। साथै यहाँका युवा क्लबका भाइ बहिनीहरूलाई आगामी दिनमा हामीले मानवीय सेवा र अन्य सेवामा सहयोग गर्न चाहन्छौँ। यहाँहरूले हामी मार्फत केही सहयोग चाहना गर्नुहुन्छ भने हामीले यहाँलाई सहयोग गर्न सक्छौँ। साथै केही समयपछि पाणिनी तपोभूमि दहदेखि नरपानीसम्म यो महाभारत लेकबाट हामी 25-30 जनाको एउटा टिम जाँदैछौँ। यहाँहरूको इच्छा भयो भने त्यहाँनिर पनि यहाँहरूलाई हामीले सहभागी बनाउन चाहन्छौँ। यसै गरी 1-2 महिना पछाडि बृहत प्रथम अर्घाखाँची आइडल हुँदैछ। Singing and dance reality competition, जिल्लाकै सबैभन्दा ठुलो पुरस्कार राशिको त्यो कम्पिटिसनमा पनि यहाँका कलाकार भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई हामीले सहयोग गर्नेछौँ, यहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ। र अन्त्यमा यो देउसी भैलोको आयोजना गर्ने दुईटा संस्था, यसै गरी सहयोग गर्ने अरू संस्था र मुख्य आयोजना गर्ने डिआरजी फ्रेन्ड्स क्लबलाई हृदयदेखि आभार व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै यो कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। यहाँहरूलाई आर्थिक, भौतिक, नैतिक र सांस्कृतिक सहयोग हामीले गर्नेछौँ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दै धन्यवाद दिँदै म पनि बिदा हुने अनुमति चाहन्छु। अभिवादन।
धन्यवाद, नमस्ते दर्शकहरू। यतिन्जेलको हामीले यहाँबाट सङ्कलन गरेको देउसी भैलो कार्यक्रम सहितको अर्घाखाँची.कमको विशेष रिपोर्टिङलाई हामीले यहाँनिर चाहिँ अन्त्य गर्न चाहन्छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईँको ठाउँमा यस्ता कार्यक्रम हुँदैछन् भने हामीलाई जानकारी गराउनुहोस्। हाम्रा प्रतिनिधिहरू विश्वका हर कुनै कुनामा हुनुहुन्छ र विशेष गरेर अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिकाको सम्पूर्ण वडामा, अर्घाखाँची जिल्लाभर र विश्वभर रहनुहुने सम्पूर्ण दर्शकहरूलाई, शुभचिन्तकहरूलाई, पाठकहरूलाई, हाम्रा संवाददाताहरूलाई र सञ्चालकहरूलाई धन्यवाद दिँदै म अर्घाखाँची.कम समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख डिआरजी सुमन पनि यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।